नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी क्लिन फिडको विषयमा कुराकानी गर्छौँ। लामो समयदेखि यो विषय चर्चा र बहसमा रहेको विषय हो। वास्तवमा क्लिन फिड निकै पहिला नै लागू भइसक्नुपर्ने अवस्था हो, तर विविध कारणले गर्दा अहिलेसम्म नेपालमा यसको अनुभूति हुन सकिरहेको छैन। तर आइतबार बसेको संसदको विकास समितिले कार्तिक 7 गतेभित्र क्लिन फिड लागू गर्नलाई पुनः एकपटक सम्बन्धित निकायलाई निर्देशन दिएको छ। यसपछि यो विषय फेरि एकपटक पेचिलो भएको छ र बहसमा आएको छ। के विकास समितिले भनेको जस्तै कार्तिक 7 भित्र क्लिन फिड लागू हुन नेपालमा सम्भव छ? यदि यो लागू हुने हो भने नेपालको विज्ञापन र टेलिभिजन क्षेत्रमा के कस्तो असर पर्छ? आज हामी यो विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्नको लागि आज हामीसँग गणेश निरौला हुनुहुन्छ। गणेश निरौला डिएसएन नेपालका महाप्रबन्धक हुनुहुन्छ। डिएसएन नेपाल digital system Nepal हो र यसले विदेशी च्यानलहरू नेपालमा वितरण गर्ने काम गर्दछ। विशेष गरेर सोनी पिक्चर्स, डिस्कभरी लगायतका दर्जनौँ विदेशी च्यानलहरू नेपालमा ल्याउने काम यो कम्पनीले गरेको छ। आज हामी उहाँसँग यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ निरौला सर, आराम कुशल हुनुहुन्छ?
हस्, धन्यवाद। नमस्ते। सबै ठिक छ।
अब यो क्लिन फिडमा बहस गर्नुभन्दा पहिला एकदम सरसर्ती बुझिने भाषामा, अब तपाईँ हामीले मात्रै होइन कि आम दर्शकले नै बुझ्ने गरी यो क्लिन फिड भनेको के हो, हामी त्यहाँबाट कुराकानी सुरु गरौँ न।
हजुर, एउटा नर्मल्ली हामीले नेपाली भाषामा बुझ्ने भाषामा हामीले भन्नुपर्दा क्लिन फिड भनेको कुनै पनि मिडियामा विज्ञापन रहित प्रसारणलाई सम्झिनुपर्छ हामीले। जस्तै नेपालमा विदेशी नेपाल सरकारले अहिले तत्कालको लागि चाहिँ नेपालमा विदेशी च्यानलहरू प्रसारणका सम्बन्धमा विज्ञापन रहित हुनुपर्छ भनेर जुन एउटा नीति तय गरेको छ, त्यो नीतिलाई चाहिँ अब हामीले भन्नुपर्दा अहिले तत्कालै नेपालीमा भन्ने हो भने साँच्चै भन्नुपर्दा अहिले क्लिन विज्ञापन रहित च्यानलहरूको प्रसारण हो, विदेशी च्यानलहरू।
विदेशी।
हजुर, त्यसलाई
अब यो कुराको बहस निकै वर्ष पहिलादेखि भइरहेको छ होइन?
हजुर
अब अहिले चाहिँ कार्यान्वयन हुन्छ कि हुन्छ कि जस्तो हुन्छ सधैँ, तर फेरि एउटा के टेक्निकल प्रब्लम हुन्छ अथवा कानुनी झन्झट हुन्छ, त्यहाँ विभिन्न निकायहरूको आवाज आउँछ र यो कुरा लागू हुँदैन। अब चाहिँ लागू हुन्छ कि जस्तो देखिएको छ। वास्तवमा अहिले क्लिन फिडको लागू गर्ने जुन काम भइरहेको छ त्यो प्रोसेसमा छ, त्यो कहाँनिर छ अहिले नेपालको हकमा?
पक्कै पनि तपाईँले जुन कुरा उठाउनुभयो एकदम जायज छ। यसमा नेपालमा क्लिन फिड लागू गर्ने सन्दर्भमा यो 2072-73देखि नै चर्चा चल्दै आएको थियो। 2073 सालमा नेपाल सरकारले नेपालमा विज्ञापन नीति 2073 भनेर पनि ल्याएको थियो। त्यतिखेर एउटा च्यानल वितरक नेपालमा च्यानल बिक्री वितरण गर्ने संस्थाको हैसियतले हामीमा अथवा विदेशी च्यानल प्रसारकहरूमा त्यतिखेर चाहिँ नेपालमा क्लिन फिड लागू गरिहाल्ने कि अवस्थामा अलिकति तयारी पनि कमी मात्रामै थियो। त्यही सिलसिलामा नेपाली अब केबल टिभी कम्पनीहरू पनि त्यतिखेर अब यो मल्टी सिस्टम नेपाल सरकार पनि त्यतिखेर अलिकति भिन्न भिन्न कुराहरू पनि थिए। त्यहाँ एउटा नेपाल सरकारको नीति थियो सम्पूर्ण एनालग केबल टेलिभिजन डिजिटाइजेसन हुनुपर्ने, अनि त्यो सँगसँगै यतापट्टि क्लिन फिड पनि लागू गरिहाल्दाखेरि चाहिँ दुइटै चिजलाई एकैचोटि लाँदाखेरि चाहिँ अलिकति यो सफल हुँदैन कि भन्ने त्यतिखेर एउटा शङ्का उपशङ्काहरू धेरै थिए। त्यसले गर्दा नेपाल सरकारले पनि सायद यो क्लिन फिडलाई अलिकति पछाडि सारेरै यो डिजिटल केबल टिभी चाहिँ पहिले केबल टिभी चाहिँ डिजिटाइजेसन हुनैपर्छ भन्ने एउटा बाध्यताकारी अवस्थै सिर्जना गरिसकेपछि अहिलेको अवस्थामा हेर्नुपर्दा नेपालमा सञ्चालन भएका सम्पूर्ण हिजोका एनालग प्रविधिका केबल टेलिभिजनहरू चाहिँ डिजिटलमा कन्भर्ट भइसके, कन्भर्जन भइसके। अब
त्यो एउटा बेसिक संरचना तयार भयो।
तयार भयो, एउटा बेसिक संरचना तयार भयो। किनकि हिजो अब नेपाल सरकारले क्लिन फिड पनि लागू गर, डिजिटल पनि लागू गर भन्दाखेरि दुइटै समयलाई त एउटै कुरा जान सकिँदैन थियो, सक्ने अवस्था पनि थिएन। र अलिकति सरकारले त्यसलाई अलिकति भनौँ न अलिकति पछि हटेको हो कि जस्तो पनि हामीले फिल गरेर एउटा त्यसलाई चाहिँ चुपचाप बसेकै थियौँ। र अब त्यही चिजलाई अब 2073 सालमा त्यस्तो भयो, 74 सालमा त्यो फेरि हामीले के गर्यौँ भने एउटा चाहिँ डिजिटल सिस्टम अफ नेपाल, यो नेपालको लागि Sony Pictures Network India Private Limited, India Cast Media Distribution र डिस्कभरी नेटवर्क एसिया प्रणालीको चाहिँ नेपालको लागि आधिकारिक वितरक हौँ हामी, मेरो कम्पनी।
तपाईँहरूको कम्पनी
अनि त्यसमा हामीले के गर्यौँ, एउटा सरोकार पक्ष हामी पनि हौँ, नेपाल सरकारले सारेको एउटा त्यो राष्ट्रिय योजना हो, राष्ट्रिय योजनालाई साथ दिनुपर्छ भनेर हामीले एउटा पत्रचार गऱ्यौँ उहाँहरूलाई।
हो।
नेपालमा के त 2073 सालमा भएन, अबको के हुन्छ त भनेर हामीले चाहिँ उहाँहरूलाई एउटा अनुरोध पत्र जारी गर्दाखेरि उहाँहरूले हामीलाई 2073 साल कहिले हुन्छ होइन 2074 साल जेठ महिनामा जेठ 25 गते समथिङ कहिले चाहिँ उहाँहरूले हामीलाई के निवेदन के जानकारी गराउनु भयो भने अब आइन्दा उपरान्त हुने जस्तै डाउनलिङ्किङ त नवीकरण गर्नुपर्छ, विदेशी च्यानल नेपालमा प्रसारण गर्नु त डाउनलिङ्किङ गर्नु पऱ्यो। पहिले डाउनलिङ्किङ गरिसकेपछि त्यसको त्यो नेचर अफ बिजनेस अथवा नेचर अफ त्यो च्यानलको बारेमा त त्यहीँ अलरेडी छुट्याइसकेको हुन्छ, विज्ञापन हो कि खेलकुद प्रदाय हो कि विज्ञापन नन विज्ञापन क्लिन फिड हो त्यो त अलरेडी छुट्याइसकेकै हुन्छ। भन्दाखेरि तपाईँहरूले चाहिँ च्यानलहरू चाहिँ अब क्लिन फिडमै ल्याउनुपर्छ। 2074 साल साउन 1 गतेदेखि चाहिँ नेपालमा क्लिन फिड लागू हुन्छ, त्यो दिनसम्म त तपाईँहरूले दिनुपर्छ भनेर हामीलाई पत्र दियो। पत्र दिइसके हामीले पनि त्यही सोही अनुसार चाहिँ हामीले सम्बन्धित प्रसारक संस्थालाई पठायौँ। पठाउँदाखेरि संस्थाहरूले पनि त्यतिखेर अब अलिकति तयारी पुरा छैन हाम्रो भने नेपाल सरकार केबल नेटवर्कहरूले त्यसलाई अब विरोध भन्दा पनि एउटा के थियो भने इन्डियन त्यतिखेर चाहिँ अब विदेशी च्यानलहरूको तर्फबाट पनि इन्डियन एम्बेसी थ्रु नै एउटा लबिङ भएको थियो नेपाल सरकारसँग।
त्यतिखेर विशेष त केबल नेटवर्कहरूले बढी विरोध गर्नुभएको पनि थियो, मतलब अवस्था छैन अहिले।
त्यति बेला अलिकति तयारी छैन, केलाई अलिकति एक्सटेन्सन गरिदिनुपर्छ भन्ने एउटा मान्यता थियो, अनुरोध गरे अनुसार अलिकति बढेको। तर पछिल्लोचोटि अब 2000 यो चाहिँ जस्तै क्लिन फिड विज्ञापन ऐन 2076 चाहिँ नेपाल सरकारले चाहिँ नेपाल राजपत्रमा चाहिँ 2076 साल कार्तिक 8 गते राजपत्रमा प्रकाशित भयो। अनि प्रकाशित भइसक्यो त्यतिखेर एउटा के शर्त भयो भनेदेखि नेपालमा प्रसारण हुने कुनै पनि विदेशी च्यानलहरू, विज्ञापन भएका विदेशी च्यानलहरू चाहिँ आगामी यो प्रकाशित भएको एक वर्षभित्र भनौँ 2077 साल कार्तिक 7 गतेभित्रमा चाहिँ क्लिन फिड भइसक्नुपर्ने एउटा अवस्था भनेर मात्रै च्यानल प्रसारण गर्न पाउने भनेर चाहिँ राजपत्र प्रकाशित भयो।
जस्तो राजपत्रमा प्रकाशित भएको मितिले एक वर्ष पुग्नलाई अब एक महिना जति मात्रै बाँकी छ होइन?
एक वर्ष लगभग एक महिना
अब संसदको विकास समितिले पनि त्यसैलाई टेकेर कार्तिक 7 भित्र लागू गर्नु भनेको छ।
टेकेर।
अहिलेको अवस्था के छ नेपालमा? यो कार्तिक 7 भित्र यो एक वर्ष अगाडि नै आए पनि अब नेपालमा त ठिकै छ, भइहाल्छ नि, त्यतिखेर चलाउला मिलाउला भन्ने जुन प्रकारको एउटा परिपाटी छ त्यसले काम गरिरहेको हुन्छ। क्लिन फिड लागू गर्नको लागि आवश्यक सम्पूर्ण तयारीहरू एक वर्षमा पुरा भयो कि अझै बाँकी छ त?
अब यसलाई के भन्ने, पत्र पत्रिकाहरूमा हामीले हेरेको छौँ, हामी सरोकार पक्ष हामी हौँ, किनकि नेपालमा नेपाल सरकारले चाहेको योजनालाई कार्यान्वयनमा दमदार जोरदार तरिकाले लागू हुनुपर्छ भनेर पहिलो व्यक्तिहरू नै हामी हो उठेको। हेर्नुहोस्, तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटालाई पनि हामीले के भनेको थियौँ भने नेपाल सरकारले अगाडि सारेको क्लिन फिड नीतिलाई चाहिँ नेपालमा लागू गर्नको लागि हामी तयार छौँ, यसको लागि हामीलाई आवश्यक उपकरण आयात प्रक्रिया तथा यसलाई कार्यान्वयनको लागि चाहिँ आवश्यक सहजीकरण गरियोस् भनेर हामीले उहाँलाई प्रतिबद्धता पत्र पनि बुझाएका थियौँ। अब उहाँको अब कार्यावधि सकियो भनौँ, उहाँले सकिसकेपछि अब यो चिज अलिकति सेलाएको पनि थियो। अब समय नजिकै आउँदाखेरि सरकार पक्ष भनेको अहिले फेरि यसलाई के गरिदिएको छ भने यो च्यानलहरूको प्रसारणका सम्बन्धमा सूचना तथा प्रसारण विभाग भनेर एउटा सूचना तथा सञ्चार मन्त्रालयले छुट्टै एउटा विभाग गठन गरेको छ। सो विभाग अन्तर्गत हामीले चाहिँ यो चाहिँ अगाडि च्यानलहरू आय प्रसारणको लागि उपकरण आयात गर्नुपर्छ भनेर निवेदन गऱ्यौँ हामीले 1.5-2 महिना अगाडि। तर अहिलेसम्म त्यसको कुनै पनि सुनवाई छैन। यो गर्न हुन्छ कि हुने, यो आयात उपकरण आयात गर्न दिने कि नदिने त्यसको अहिले डिसिजन भएको छैन। जबकि नेपाल सरकारले चाहिँ कार्तिक 7 गते हुनैपर्छ भनेर एउटा
मतलब हामीले लगभग यो डेडलाइन भेट्नुभन्दा एक महिना अगाडि जस्तो यो कुराकानी गरिरहँदा अबको एक महिनामा यो कुरा सम्भव छ त?
अगाडि जस्तो। हजुर,
एक वर्षमा नगरिएका कुराहरू
सरकार तात्यो भने सम्भव छ।
सरकार चाहिँ त्यो अनुसारले
सरकार चाहिँ जानु, लेखेर भएन, बोलेर भएन। अब जस्तै अहिले
मतलब बुदागत रूपमा भन्नुपर्दा के के कुराहरू गर्नु जरुरी छ यो एक महिनाभित्र, यदि साँच्चै कार्तिक 7 भित्र क्लिन फिड लागू गर्ने नै हो भने?
अब सरकारले सर्वप्रथम त सरोकार पक्षहरूसँग मलाई लाग्छ योभन्दा अगाडि हाम्रो एउटा मिटिङ भएको थियो, त्यतिखेर मिटिङमा पनि हामीले हाम्रा अवस्थाहरू उहाँहरूलाई बताइसकेको छौँ। किनकि नेपालमा क्लिन फिड लागू गराउने पक्ष हामी छौँ, यो देशमा त कहाँ यो च्यानलहरू हामी दिन्छौँ भनेर तयार हुँदाहुँदै पनि हामीलाई उपकरण आयात गर्नको लागि कुनै पनि प्रष्ट जानकारी नै गराएको छैन, निवेदनको कुनै सुनवाई नै भएको छैन। अनि सरकारले म गर्छु भनेर त भएन नि।
जस्तो उपकरण भन्नाले के आवश्यक पर्छ अहिले भइरहेको कुराभन्दा अतिरिक्त यदि यो क्लिन फिड लागू गर्ने हो भने?
भइरहेको कुरा भनेको चाहिँ के छ भने अहिले हामीले सम्पूर्ण जुन उपकरण चाहिँ केबल नेटवर्क मार्फत प्रसारणमा गरेको छौँ च्यानलहरू, त्यो भने चाहिँ एड फिडको उपकरण हो, जुन उपकरणमा विज्ञापन आउँछ।
अब मान्नुहोस् न, नेपाल अहिले जतिसुकै हामीले जहाँसुकै भने तापनि नेपालमा क्लिनफिड भनेको चाहिँ एसियाको पहिलो उदाहरण हो। यो देशमा जारी जुन यो योजना छ, यो एउटा ठुलो योजना हो। हामीले देख्दा यसलाई सामान्य सोचेको छौँ, तर एसियाको सर्वप्रथम पहिलो एजेन्डा हो र यो पास हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ। यसमा उपकरण जुन क्लिन फिडको उपकरण छैन अहिलेसम्म, केबल अपरेटरले युज गरेको कुनै पनि उपकरणहरू क्लिन फिड छैन। त्यसलाई के छ भने अब सरकारले गर भनेको छ हामीलाई, हामी गराउन तयार छौँ। अब क्लिन फिड चाहिँ त्यसमा विज्ञापन रहित जुन अहिले आएको प्रसारण त्यही हो, प्रसारण त आउने कन्टेन्ट त त्यही हो नि त, तर त्यसको बिचमा त विज्ञापन हालिएको छ जुन भारतीय जुन मूलबाट आउँछ, भारतीय पनि नभनौँ अथवा कुन जुनसुकै राष्ट्रबाट आउँछ त्यो राष्ट्रबाट विदेशी एडहरू।
विदेशी एडहरू भनौँ।
अब त्यसलाई त ब्लक त गर्नु पर्यो, त्यो त रोकिनु पर्यो। त्यो उपकरण चाहिँ त्यही च्यानलको च्यानल वाइजको उपकरण हामीले चाहिँ केबल अपरेटर सम्बन्धित नेटवर्कहरूलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्छ। ल है, तपाईँको जस्तै म सोनी च्यानल बाँड्दैछु, मेरो तपाईँको यो बक्समा यो उपकरण सोनी च्यानल चलाउनुहोस्, यसमा कलर्स चलाउनुहोस्, यसमा डिस्कभरी चलाउनुहोस्, यसमा 6 चलाउनुहोस्, यसमा 10-1 चलाउनुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई अथोराइज गरेर उपकरण दिन्छु। भनेपछि त्यो उपकरण युज गरेपछि मात्रै क्लिन फिड च्यानल हुने भयो। अहिलेको उपकरणबाट चाहिँ सरकारले ल गरौँ, यो गरौँ, यहाँ गरौँ भनेर कहाँ सम्भवै छैन, हुँदै छैन,
त्यो सम्भवै छैन। मतलब कागजमा बोलीमा जे भए पनि व्यवहार त टिभीमा आउने जुन एउटा सिस्टम छ, त्यो सिस्टम नलाइकन, त्यो प्रविधि नभइकन त काम छैन।
कार्यान्वयन हुँदै हुँदैन।
त्यो यदि सरकारले स्वीकृति दिने हो भने एक महिनाभित्र चाहिँ आउँछ, आउन सक्ने अवस्था छ।
आउँछ, मजाले आउँछ, हामी दिन तयार छौँ। हाम्रा अन्तर्गत हामीले डिजिटल सिस्टम अफ नेपालले नेपालमा बिक्री वितरण गरिरहेका च्यानलहरू चाहिँ हामी क्लिन फिडमा नेपाल सरकारले तोकेको मापदण्डभित्र हामी दिन तयार छौँ।
अब यो विज्ञापन रहित हुन्छन् विदेशी च्यानलहरू भन्दाखेरि मान्छेहरूलाई के लाग्छ भने, जस्तो अहिले विज्ञापन आइरहेको छ, अब विज्ञापनबाट कति मान्छेहरूले निराश पनि हुन्छन्, विज्ञापनमा चेन्ज पनि, च्यानल चेन्जै विज्ञापनको टाइममा गर्ने एक जमात पनि छ होइन।
हो
अब जस्तो मानौँ तपाईँले सोनी पिक्चर्सको यहाँ डिस्ट्रिब्युसन गर्नुहुन्छ, सोनीले के गर्छ, विज्ञापन काटेर पठाउँछ तपाईँहरूलाई फिड, अब त्यो चाहिँ तपाईँहरूले पठाउनुहुन्छ।
हजुर। अब हामीलाई उसले विज्ञापन काटेर दिन्छ। जस्तै के छ भने उसले त आउनु पर्यो नि, कि दिन्न भन्ने हो भने नेपाल सरकारको नीति नियमभन्दा बाहिर गएर प्रसारण उसले गर्नै पाउँदैन, च्यानल उसले नेपालमा बन्दै गर्नु पर्यो। यदि उसले नेपालमा मेरो च्यानल चाहिँ मेरो च्यानलको पहुँच नेपालमा दिन्छु, मैले पुर्याउँछु भन्ने भने त उसले त विज्ञापन बन्द गरेरै देखाउनु पर्यो।
यस्तो परिस्थितिमा कतिपय च्यानलहरू बन्द हुने अवस्था पनि आउन सक्छ, तपाईँलाई त्यस्तो लाग्छ यो डिस्ट्रिब्युसन गरिरहँदा त्यो अनुभवले?
यसमा जस्तै मैले यो फिल्डमा काम गरेको लगभग 22 वर्ष भयो हेर्नुहोस्। 22 वर्षको अनुभवलाई मैले अहिले चाहिँ आएर यसो एनालाइसिस यसलाई अलिकति हेर्नु पर्दाखेरि चाहिँ के हो भने विदेशी सम्भवतः न्युज च्यानल चाहिँ त्यति सम्भव देखिन्न र त्यसको पनि एउटा प्रक्रिया पुरेर जस्तै आजको भोलि नआउला। कतिपय तयारी के थियो भने उनीहरूको सोच केमा थियो भनेदेखि नेपाल सरकारले योजना बनाउँछ, 73 सालमा पनि बनाएकै थियो, 74 75 गर्दै गर्दै 76 77 5 वर्ष बितिसक्यो, यत्तिकै हो। यो यत्तिकै यत्तिकै अगाडि जान्छ भने उनीहरूको तयारी एकदम फितलो हो,
त्यो त नेपाललाई उनीहरूले नजरअन्दाज गरिरहेको छ नि, यो हुँदैन भनेर आफ्नै तरिकाले चलिरहेको छन्।
गइरहेको हुँदैन भनेर उनीहरू कन्फिडेन्स यो फेरि यो नहोस् भनेर अलिकति यो भनौँ न अलिकति तत्त्वहरू पनि लागेको छन्, यो नहोस्
जस्तो यी च्यानलहरूलाई थाहा त छ नि नेपालमा यो प्रकारको नियम लागू हुँदैछ, हामी चाहिँ त्यो अनुसारको तयारी गर्नुपर्छ भन्ने त उनीहरूलाई थाहा त होला नि।
मजाले थाहा छ नि। होइन, उहाँहरू त नेपाल उनीहरूको जस्तै कतिपय अब यहाँ त एउटा व्यक्तिगत संस्थाहरूले नाफामूलक संस्था नाफामूलक व्यवसाय गरौँ भनेर नखोली नगर्निकन एउटा सामुदायिक एउटा राष्ट्रिय च्यानलहरू पनि छन् नि। मानौ डिडी नेसनल इन्डियाको च्यानल गभर्मेन्ट अन च्यानल हो नि त। भोलि त उसलाई थाहा छ नेपालमा च्यानल बन्द हुँदैछ, सबै मान्छे नोन छन्, उनीहरू सबै जानकारी छन्, सबै संस्थाहरू जानकारी छन्। तर उनीहरू के छन् भने होइन अलिकति अपरेटिङ कस्ट हाई हुन्छ। अब कसैले अब क्लिन फिड उनीहरू त कहाँ मान्छन् त, नेपालमा तपाईँको 3 करोड जनता छन्, 3 करोड हाउस होल्डमा टेलिभिजन अथवा जुनसुकै माध्यमबाट हेरेको छन्, उसको विज्ञापनको पहुँच कट्यो भने त उसको त डाइरेक्ट विद्युत असर त्यहाँ असर पर्यो भन्दाखेरि उनीहरू त के छ भन्छ बरु यताउता ए नेपालमा यस्तै हुन्छ कानुनहरू, अब कानुनी पालना गराउने पक्षहरू अलिकति
सकेसम्म यी मिडियाहरू मिलेर नेपालमा त्यो नगराउन पनि सक्छन्, नगराउने बाटोतर्फ लाग्न पनि सक्छन् होइन।
सक्छन् होइन, भएकै यो हो, यो अनि सक्छन् भने भएकै यो हो।
अहिलेसम्म भएको थियो पनि त्यही हो।
अनेक किसिमका लबिङ हुन्छ। जस्तै अस्ति हामीले सुन्यौँ नि कतिपय एक दुईवटा दुई चारवटा अनलाइन मिडियाहरूले प्रकाशित गर्नुभयो त, के अरे आइबिएफ इन्डियन ब्रोडकास्टिङ फेडरेसनले चाहिँ नेपालका सूचना तथा सञ्चार मन्त्रीलाई चाहिँ के सञ्चार सचिवलाई चाहिँ पत्राचार गर्यो, 6 महिना धकेली दिनु पर्यो, धकेली हुनु पर्यो, कोभिड देखायो भनेर। कसलाई कोभिड लाग्यो? कहाँ छ कोभिड भन्नुहोस् न। आज जब आजसम्म 4 वर्ष 2073 सालदेखि आजसम्म के हेरेर बसे त, तयारी गर्नु पर्दैन र।
मतलब तपाईँको भनाइको मतलब तपाईँको 22 वर्षको अनुभवले के बताउँछ? कतिपय नेपाली दर्शकहरूले हेरिरहेका विदेशी च्यानलहरू क्लिनफिड लागू भएपछि कार्तिक 7 पछि स्वत तिनीहरू अपरेसन कस्ट अथवा आफ्नो त्यो प्राविधिक समस्याले गर्दा नेपालमा प्रसारण बन्द पनि गराउन सक्छन् कतिपयले।
अब यो चाहिँ कस्तो छ भने यसमा अलिकति हेर्दाखेरि उनीहरूको एउटा विज्ञापन कटौती हुने कारणले गर्दाखेरि चाहिँ नेपालमा
उनीहरू त फ्रीमा नेपालमा विज्ञापन बजाइरहेको थियो नि, होइन?
बिजाइरहेको थिए, उनीहरू त बजाइरहेको थिए,
उनीहरू त विश्वका ठुल्ठुला ब्रान्ड त नेपालमा पनि जान्छ भनेरै उनीहरूले एग्रिमेन्ट गरिरहेका छन्।
थाहा छ, गरिरहेका छन्। तर के एउटा के हुन्छ भने उनीहरूले विज्ञ जस्तै अब मानौँ न एउटा मानौँ डाबरले त अथवा कुनै एउटा कम्पनीले अथवा रिलायन्स कम्पनीले त एउटा च्यानललाई त एड गरेको छ, उसको प्रोडक्टको त एडभर्टिजमेन्ट गरेको छ, तर भोलि नेपालका दर्शकले त हेर्न सक्दैन नि त। नसक्दा उसले के भन्छ भने उसको मेरो टिआरपी नेपालमा विज्ञापन कम छ, मेरो विज्ञापनको पैसा तिमीहरूलाई कटाइन्छ भन्दा उसले के हुन्छ भने यदि डाबरबाट आएको विज्ञापन बाबतको पैसा चाहिँ नेपाली बजारलाई उसले चाहिँ यो क्लिन फिडको थ्रुबाट भनेर केही हालिदिन सक्ने सम्भावना बढी हुन्छ। तर पनि के हो भने अहिलेको यो कार्यान्वयन गर्ने पक्षको अवस्थाले गर्दाखेरि पनि उसले त्यो किसिमको पनि त्यति धेरै ठुलो लोड भार चाहिँ दिन्छ जस्तो लाग्दैन मलाई।
अब कार्तिक 7लाई हामी कुर्छौँ, होइन?
हजुर,
कार्तिक 7मा लागू हुन्छ कि हुँदैन त्यो भित्र भन्ने कुरा छ, त्यो आफ्नो ठाउँमा छ।
हो
अब यसका केही कानुनी जटिलता छन्, केही प्राविधिक जटिलता छन्, त्यसलाई पनि मिलाउनु पर्नेछ एक महिनामा, होइन?
हो
सम्बन्धित निकायले ध्यान देला। अब यहाँ लामो समयदेखि बहस चाहिँ यही हुन्छ कि यो क्लिनफिड लागू गर्यो भने नेपाली टेलिभिजन च्यानललाई चाहिँ फाइदा के छ त भन्नेहरू छन्। अब सरसर्ती हेर्दाखेरि त्यहाँ विज्ञापनको कुरा आउँछ, टेलिभिजन मिडिया भनेकै विज्ञापनको कुरा हो।
विज्ञापन हो।
तपाईँले चाहिँ के देख्नुहुन्छ, नेपाली टेलिभिजन च्यानलहरू थप सबल मजबुत आर्थिक दृष्टिकोणबाट अझ सक्षम भएर आउँछन् कि नेपाली च्यानललाई पनि प्रभाव पर्छ यसले?
पहिलो तपाईँले भन्नुभएको जुन यो च्यानल कानुनी कुरा, कानुनी प्रावधानका कुराहरू तपाईँले जुन कोट्याउनु भयो, कानुनी प्रावधान भनेको हामीले नेपालमा च्यानलहरू प्रसारण गर्दैछौँ, जुनसुकै नेपाली मिडिया अथवा यो प्रसारण गर्ने च्यानलहरूको एउटा के छ भने हामीले राष्ट्रिय प्रसारण ऐन र राष्ट्रिय प्रसारण नियमावलीको नीति नियमभित्र परिधिभित्र रहेर हामीले नेपालमा इजाजत प्राप्त गरेर प्रसारण गरिरहेका छौँ। तर यो क्लिनफिड विज्ञापन नीति नै यो राष्ट्रिय प्रसारण नियमावलीभन्दा बाहिर भएर आइरहेछ, विज्ञापन ऐन 2076 भनेर आइरहेछ। अब त्यसको मोनिटरिङ कसले सञ्चार मन्त्रालयले गरिरहेको छ, विज्ञापन सूचना तथा प्रसारण विभागले हेरिरहेको छ भन्दाखेरि यहाँ अलिकति कानुनी जटिलता यहीँ बाजिरहेछ कुराहरू। यसलाई सरकारले उचित व्यवस्थापन गरियोस् सरकारको तर्फबाट, एउटा यो हुनु जरुरी नै छ। जस्तै अघि मैले तपाईँलाई भने मेरो उपकरण रोकियो, किन मलाई चाहिँ क्लिनफिड गर्छु गर भनेर मैले चिठी दिएको, मलाई चिठी थमाएको छ। 2077 सालले तोकेको समयमा विज्ञापन लागू गर भनेको छ, विज्ञापन नीति लागू गर भनेको छ, मलाई म दिन्छु भनेर पनि मैले डाउनलिङ्किङ नवीकरण प्रक्रियाको लागि हालेँ।
तपाईँको डिएसएन नेपाल जस्तै कतिवटा कम्पनी छन् अहिले यहाँ विदेशी च्यानलहरू डिस्ट्रिब्युट गर्ने नेपालमा?
अब एउटा त अहिले मै छु नेपालमा भनेको चाहिँ प्रत्यक्ष डिस्ट्रिब्युटरसिप गरेर काम गर्ने भनेको एमजिओसँग काम गर्ने मै मात्रै छु अहिले, अरू छैनन्।
अरू छैन, मतलब तपाईँहरू तयारै हुनुहुन्छ।
छन्। अनि तपाईँले त्यो भन्दा भन्दै अब प्रक्रियामा अब त्यो एउटा एक किसिमको कार्यान्वयन पालना गराउने नियम अलिकति यसलाई परिमार्जन गर्नुपर्छ। र अर्को के हुन्छ भने सरकारले क्लिनफिड गर्यो भनेको छ, गर्न तयारी पनि छ, व्यवसायी पनि तयारी छन्, प्रसारक संस्था पनि तयारी छ, तर विभागले के गर्छ भनेदेखि कार्यान्वयन गर्ने निकायले के भन्छ भनेदेखि हार्डवेयर पसल खोल्न दिएको छ, त्यहाँ लगेर हेर्नुहोस्, फलाम पनि बेच भनेको छ, अर्को जे पनि बेच भनेको छ, फलाम जुन घरायसी प्रयोजनको लागि भन्दा ऊ फलाम रड बेच्छ, अनि रड बेच्छ किनेर लगेर त्यो मान्छेले चाहिँ कुटेर त्यसलाई तरबार बनाएर काट्ने हो कि भाला बनाएर रोपेर मार्ने हो कि, अनेक किसिमका ती शङ्का उपशङ्कामा भएन। नीति नियम जुन एउटा राजपत्रमा निस्केको नीति छ, विज्ञापन नीतिभित्र आएर प्रसारण गर भएन भने पनि आज एकैचोटि 10 किलोमिटर कुद्द भन्नु भएन नि हामीलाई त। हामी जन्मिँदैछौँ, नेपालमा भर्खर लागू गराउँदैछौँ भनेपछि त्यो चिज लागू गराउँछौँ हामी। भोलि हामीले ल्याएको यन्त्र उपकरणले यो चिजले काम गरेन भने अलिकति त्यसलाई परिमार्जन गरौँ, परिमार्जन गरेर प्रसारण गर भन्ने एउटा हुन्छ नि त। त्यो मापदण्ड अहिलेसम्म सरकारले सोचेको छ।
ठिक छ, अब त्यो एउटा प्राविधिक जटिलता भयो।
एउटा अर्को आयो, अर्को तपाईँले च्यानल नेपाली च्यानलको नेपालको च्यानलको के हुन्छ भन्दा एक त स्वत एउटा जुन आज विदेशी च्यानलमा बजेका विज्ञापन नेपाली च्यानलमा बज्ने बढ्ने सम्भावना भयो, यसलाई ठोकुवा त नगरौँ, बज्ने सम्भावना भयो।
नेपाली च्यानलहरूलाई के हुन्छ बज्ने सम्भावना भनौँ न।
अर्को भनेको एउटा राष्ट्रिय हितका कुराहरू आए, तपाईँको चाहिँ यसमा अब हुन्छ नि हरेक किसिमका हुन्छ नि। अब हामीले विज्ञापनबाट आउने शुल्कहरूलाई पनि एउटा अथवा ट्याक्सेसनमा पनि एउटा हुने भयो। नेपाली कलाकारहरूले पनि एक किसिमको रोजगारी पाउने अवसर भयो,
मतलब विदेशका ठुला कम्पनीहरूको एड प्रडक्सन जति हुन्थ्यो त्यो नेपालमै बजाउने भएपछि त्यहाँ त प्रडक्सन, कलाकार, स्क्रिप्ट, क्रिएटिभ डिरेक्टर सबैको काम आउने भयो।
एड प्रोडक्सन नेपालमै पाए, सबैको काम आउँछ। एउटा त्यो अपर्च्युनिटी हामीले त ग्र्याब गर्ने एउटा मौका पनि हुन्छ।
त्यो एउटा
तर त्यसमा पनि के छ भने जस्तै अब अर्को पनि के छ भने त्यसमा विज्ञापन नीतिमा पनि भनिएको छ, यो विज्ञापन नीतिको चाहिँ दफा 6 मा के भनेको छ भने विदेशी प्रोडक्ट नेपाली च्यानलले प्रसारण गर्दा डबिङमा गराउन पाइने भनेको छ कि।
हो।
भन्दाखेरि अब त्यो पनि हाम्रो लागि ठुलो कुरा भयो नि त। भनेपछि एउटा हिजो अमिताभ बच्चनको विज्ञापन डबिङ गरेर नेपाली भाषामा डबिङ चलाइन्थेन, आज त भोलि मानौ न महानायक राजेश हमालको पनि आउन सक्छ नि त्यहाँ त। नेपाली कलाकारले एउटा चान्स पाए त, मान्छे चेन्ज भए, डबिङ गर्न पाइएन।
पहिला भोइस मात्रै चेन्ज हुन्थ्यो, अब मान्छे चेन्ज गर्नुपर्ने अवस्था भयो।
भनेपछि त अहिलेको चिजलाई हामीले एकदम सरसर्ती हेर्न के होला कसो होला भनेर एउटा सानोतिनो चिज हो भनेर हामीलाई जुन एनालाइसिस गरिएको छ बजारमा, त्यसलाई हामीले चाहिँ सोच्नु भएन। यो चिजले गर्दा ठुलो अपर्च्युनिटी हामीले पाएको छौँ, एउटा नमुना बन्छौँ हामी त। नेपालमा क्लिन फिड गराउने भनेको नेपाल सरकार त विश्वको नमुना बन्छ। उनीहरूले भोलि नेपालमा यो भोलि उनीहरूले एउटा च्यानल प्रसारण गर्नु पर्यो भने पनि यही चिज गर्नुपर्छ, नेपाली मापदण्ड अनुसारै नेपालमा प्रसारण गर्नुपर्छ है भनेर उनीहरूले बनाइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो क्लिन फिड नीति नेपालमा लागू हुनैपर्छ।
अब यो सँगसँगै विज्ञापनको क्षेत्र जुन छ, विज्ञापन सङ्घ नेपालले पनि हिजो एउटा विज्ञप्ति पनि निकालेको थियो होइन, यो जसरी हुन्छ लागू गर्नुपर्छ, तर यो हल्ला गरिएको जस्तो सहज चाहिँ अलि छैन, त्यो हल्लाको पछि नलागौँ भन्ने आशयको।
हजुर हजुर,
विज्ञापनको बजार थप सुनौलो भएर आउँछ यो लागू भयो भने?
आउँछ, पक्कै पनि हो, यो आउनै पनि पर्छ।
जस्तो अहिले विदेशका ठुला ठुला कम्पनीहरू जसले मिडिया नै थेगेका छन् भनौँ होइन, ठुलो अमाउन्ट करोडौँको पैसा हरेक वर्ष मिडियामा उनीहरूले खर्च गर्छन्, तिनीहरूले नेपालमा अफिस राखेरै काम गरिरहेका छन् कि अथवा उनीहरू पनि अब क्लिन फिड भयो भने नेपाल आउन सक्ने सम्भावना छ? तपाईँलाई चाहिँ के देख्नु भएको छ अनुभवले? त्यस्ता धेरै कम्पनीहरूका अफिस नेपालमा अलरेडी छन् कि आउने क्रममा हुन सक्छन् कि?
हालसम्म चाहिँ त्यसको केही पनि छैन। कुनै पनि मिडियाहरूले चाहिँ उनीहरूले जुन विदेशी च्यानलहरू छ नेपालमा प्रसारणमा रहेका च्यानलहरूको चाहिँ अहिलेसम्म नेपालमै अफिस राखेर विज्ञापन बजाएको छैनन्। अब यो चिज भइसकेपछि चाहिँ भोलि एउटा बिजनेस पार्टनरसिप हुने विज्ञापन क्षेत्रमा चाहिँ एउटा बिजनेस पार्टनरसिपको बिजनेसको एउटा अपर्च्युनिटी पनि नेपाली बजारलाई आउँछ। हालसम्म चाहिँ अहिले हामीले देखेको, हामीले अनुभव गरेसम्म चाहिँ अहिले कुनै पनि मिडियाहरू छैनन्। अब यदि अहिले चलेका अब विदेशी ब्रान्डहरूलाई नेपालमा चाहिँ हामी विज्ञापन गरेरै नेपालमा चाहिँ हामी ल्याउँछौँ भन्नुभयो भने त उहाँहरूले अहिले भइरहेका विज्ञापन एजेन्सीहरूसँग पनि आबद्ध भएर काम गर्ने एउटा अवसर पाइयो।
विज्ञापन एजेन्सीहरूको पनि व्यापार त्यो परिधि धेरै ठुलो हुने भयो।
धेरै ठुलो हुन्छ,
मतलब यसको समग्रतामा हेर्दाखेरि सबै क्षेत्रलाई फाइदा छ होइन?
मजाले छ, राम्रो मजाले छ, एकदम राम्रो छ।
अब यो सँगसँगै सरकारले विज्ञापन बोर्ड गठन गर्ने कुरा गरेको छ कि अब अलिकति समानुपातिक सबै चिज मिलाएर गरौँ भनेर, यो सायद छिटै हुन्छ पनि होला।
हजुर, हो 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 होला।
विज्ञापन बोर्ड गठन किन गर्नुपर्छ क्लिन फिड लागू गर्नलाई? हस्।
अघि मैले तपाईँलाई भनेको थिएँ क्लिन फिड यो विज्ञापन ऐन नियमन गर्ने ऐन 2076 भनेको अलिकति अर्कै पाराले आइदियो कि, यो भनेको विज्ञापन ऐन भनेर आइदियो कि। अब यो यसलाई कसले नियमन गर्ने भन्ने पक्ष नै अहिलेसम्म देखिएको छैन। अब यतापट्टि सञ्चार मन्त्रालयले भन्छ यो अलिकति बाहिरबाट आयो, हामीले अलिकति गर्न सकिँदैन कि भन्नुहुन्छ, उहाँहरूको तर्फबाट आउँछ। अब विभागले भन्छ यो हाम्रो उनी होइन, हामी के को आधारमा टेकेर तपाईँलाई उपकरण गर्ने आयात गर्ने अनुमति दिउँ भन्नुहुन्छ उहाँहरू। अनि भन्दाखेरि अब विज्ञापन बोर्ड गठन नगरिकन यो यसलाई कार्यान्वयन गर्न सकिने अवस्था देखिँदैन। र यो विज्ञापन बोर्ड त जति सक्दो छिटो जति सक्दो चाँडो गठन गरेर यसलाई अब भोलि होला परिवर्तन गर्दै जानु पर्यो, संशोधन गर्दै जानु पर्यो, कहाँ त्रुटि हुन्छ। तर आज हामीले यसलाई देखाउने हो, हामीले गरेको कार्यान्वयन पालना गराएकै छोड्यौँ भनेर चाहिँ सरकारले देखाउने हो भनेदेखि, राष्ट्रिय इस्युलाई पालना गराउने हो भनेदेखि विज्ञापन बोर्ड जति सक्दो चाँडो गठन गरिएर यो विज्ञापन नीति नियम चाहिँ नीति चाहिँ लागू गरिनै पर्छ, सुरुवात गर्नै पर्छ। हुन्छन् अलिअलि त्रुटिहरू होलान्, काहीँ अब कमी कमजोरी होलान्, त्यसलाई प्रसारण गर्दै एउटा सरोकार पक्षहरूलाई एक ठाउँमा राखेर त्यसलाई चाहिँ अनि कसरी चाहिँ संशोधन गर्ने त भन्नु पनि सकिन्छ। भोलि जस्तै अब क्लिन फिड भनिएको छ, अब कतिपय चिजहरू अब एड फिड पनि भनिएका छन्, कोही क्लिन फिड पनि भनेका छन्। अब कतिपय मान्छेले अब नाम नतोकौँ, यहाँ त कोही छैन भने एड फिड हुनुपर्छ भनेर पनि लागेका छन्। सरकारलाई त्यो किसिमको पनि एउटा बनाइएको छ, एड फिड गर्ने रे। एड फिड गर्ने मतलब के त?
एड फिड अब उसले जुन अहिले आएको उसको विज्ञापन ब्ल्याङ्क गराउने अनि नेपालमा चाहिँ विज्ञापन इन्सर्ट गर्न पाइने, नेपाली विज्ञापन इन्सर्ट गर्न पाइने भन्ने उहाँहरूको एडफिडमा छ।
हो, त्यही त, त्यो खालको खतरा भनौँ, त्यो खालको सम्भावना देखिन्छ यो एक महिनामा अलिकति चलखेल बढ्यो भने?
त्यो त सम्भवै छैन। नेपाल सरकारको नीति यो भित्र छिरेर, यो जस्तो विज्ञापन ऐनभित्र छिरेर कार्यान्वयन गर्ने हो भने त्यो त एउटा चान्स हामीले परिकल्पना गर्न पनि सकिँदैन।
छैन नि। त्यही त, नत्र विदेशी च्यानलमा विदेशीको एड बज्ने ठाउँमा नेपाली प्रडक्टको एड चाहिँ त्यहाँ हाल्दैन भने त नेपाली टेलिभिजनलाई त केही फाइदा छैन त्यसको।
सकियो, सकियो, होइन होइन,
झन् हामी अगाडि बढ्नुपर्नेमा पछाडि चाहिँ पर्छौँ।
हामी त सयौँ वर्ष पछाडि हुन्छौँ नि। त्यो त फेरि भोलि हामीले एउटा मिडिया जगतले फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था आयो यहाँ त। भन्दाखेरि मानौँ न भोलि मेरो कलर्स च्यानलमा बजाजको एड बज्न थाल्यो भने नेपाली मिडियाले पाएको विज्ञापन त त्यहाँ कटौती भयो नि त। पक्कै पनि त नेपाली भ्युवर्स, नेपाली च्यानलको भ्युवर्स भन्दा कुनै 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 विदेशी च्यानलको भ्युवर्स त बढी होलान्। भन्दाखेरि त भोलि त्यो विज्ञापन चाहिँ कलर्समा बज्न थाल्यो भने त हामीले कहाँबाट कटौती त भयो।
त त्यो खालको खतरा छैन नि।
यो छैन। यो विज्ञापन नीतिभित्र हामीले सरस्वती अध्ययन गर्दाखेरि देखिएको भनेको चाहिँ यहाँ फेरि क्लिन भने त हामीले परिकल्पना गर्न पनि सकिँदैन, सोच्नु पनि हुँदैन हामीले। त्यो र हामीले राष्ट्रिय गौरवको योजना मान्नुपर्छ, यसलाई राष्ट्रिय गौरवको योजनाका तरिकाले हामीलाई पालना गराउनै पर्छ। यसमा ती यताउता जाँदै नितान्त क्लिन फिड।
अब हामी कार्यक्रमको अन्त्यमा आएको छौँ होइन।
हजुर हजुर
मलाई लाग्छ धेरै विषय हामीले कुराकानी गऱ्यौँ, धेरैजना क्लियर पनि हुनुभएको छ यो कुराकानीबाट।
हजुर हजुर,
अन्त्यमा जाँदा जाँदै अब विदेशी च्यानलहरू डिस्ट्रिब्युसन तपाईँहरूले गर्नुभएको छ, सबभन्दा टाउको त तपाईँहरूले दुख्नुपर्ने हो झन् होइन, त्यसको टेक्निकल समस्याहरू छन्, भोलि च्यानलहरूसँग भएको एग्रिमेन्टहरू के हुन्छ होइन, त्यसलाई फेरि पुनर्रूपमा सबै चिजहरू गर्नु पर्यो।
हो हो, पक्कै पनि।
यसका बावजुद पनि तपाईँहरू यसकै पक्षमा हुनुहुन्छ, क्लिन फिडकै पक्षमा हुनुहुन्छ। अब कुन निकायले के गर्यो भने सरकारले भनेको जस्तै एक महिनाभित्र यो लागू हुन सक्ला, तपाईँको निचोडमा कसलाई के भन्न चाहनुहुन्छ?
यसलाई निकाय भनेको त अहिले एउटै मात्रै ठाउँ छ। निकाय भनेको सूचना तथा प्रसारण विभाग र सञ्चार मन्त्रालय। सञ्चार मन्त्रालय अब कस्तो भने अब विदेशी च्यानल हामी प्रसारण गर्छौँ भनेर तयार भइरहेको अवस्थामा उसलाई सहज एउटा सरलीकरण सहजीकरण गराइदिनु पर्यो। ल के के आयात छ, भोलि आयात उपकरण तपाईँहरूले गर्नुहोस्, कहाँ गल्ती कमी कमजोरी हुन्छ भोलि हामी चाहिँ यसलाई मिलेर संशोधन गर्दै जान्छौँ, परिमार्जन गर्दै जानेछौँ भनेर एउटा बनाउनु पर्यो, नीति नियम बनाएर चाहिँ अगाडि बढ्नु पर्यो। तिमीहरू क्लिन फिड ल्याउने गराउने उपकरण ल्याऊ, आयात गर, लागू गर, लागू गराइदेऊ। सरकारले गर्नुपर्ने चिजमा हामी गर्छौँ, हामीलाई सहजीकरण गरिदिनुहोस् भन्दा सरकार अहिलेसम्म साँच्चै भन्ने हो भने यो निन्द्रामा छ साँच्चै भने। हेर्नु
अब अहिले फेरि सञ्चार मन्त्री पनि हुनुहुन्न, प्रधानमन्त्रीले सम्हाल्नु भएको छ होइन।
हजुर,
हिजो भनौँ विकास समितिको कार्यक्रममा पनि सञ्चार सचिवले यो लागू हुन्छ, यो प्रोसेसमा छ भन्नुभएको छ, त्यो एउटा सकारात्मक पार्टको छ। यति हुँदाहुँदै पनि जाँदा जाँदै यो 7 भित्र लागू हुन्छ भन्ने कुरामा तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको कन्फिडेन्स छ?
सबैभन्दा सर म अरू विदेशी च्यानलको कुरा गरौँ नगरौँ, मैले बिक्री वितरण गर्ने जस्तै सोनी अन्तर्गतका 22-25वटा च्यानल छन्, कलर्स अन्तर्गतका 17-18वटा छन्, डिस्कभरी अन्तर्गतका 11-12वटा छन्। त्यो लगायत मसँग अहिले अरू पनि जस्तै विदेशी च्यानलहरू पनि सम्पर्कमा हुनुहुन्छ भन्दाखेरि म अहिले प्रसारणमा रहेका, नेपालमा प्रसारणमा रहेका विदेशी पे टिभी च्यानल्सको 70% बजारको हिस्सा मैले डिस्ट्रिब्युसन गरिरहेको छु च्यानल, भने म दिन तयार छु, मेरो प्रसारक संस्था तयार छ भने हिचकिचाउने किन, त्यसमा जरुरी नै छैन। र अर्को कुरा तपाईँले प्रधानमन्त्री, सञ्चार मन्त्रीजी र प्रधानमन्त्रीज्यूको जुन जोड्नुभयो, यो योजना यो एजेन्डा नै प्रधानमन्त्रीज्यूको हो। आज उहाँले त एउटा के मौका हो भने सञ्चार मन्त्री उहाँ आफै हुनुहुन्छ, हेर्नुहोस् राम्रो मौका के, समय नजिकिएको छ, कार्तिक 7 गते आइसकेको छ, उहाँले सञ्चार मन्त्रालय सम्हाल्नु भएको छ, प्रधानमन्त्री पनि आफै हुनुहुन्छ। भन्दाखेरि त यो त राष्ट्रिय एजेन्डा, राष्ट्रिय एजेन्डा उहाँले लागू गराऊ भनेर उहाँले त स्वागत गरेर हामीलाई त यो चाहिँ तिम्रो तुरुन्त लागू गर भनेर हामीलाई पत्रचार हुनुपर्ने हो। अहिलेसम्म हामीलाई केही पनि भएको छैन, न हामीलाई बोलावट पनि भएको छैन।
यसको मतलब होइन, मैले यति धेरै कुराकानी गरेर क्लिन फिड लागू हुनुपर्छ यसमा कुनै सन्देह छैन, सबै पक्ष यसमा सकारात्मक छन्, सबैको अहिले प्रतीक्षाको विषय छ।
हजुर एकदम
तर यो जुन नीति नियम कानुन प्रविधिको कुराहरू छ, यसले गर्दा नेपाल सरकारको काम गराई यहाँ हाम्रो प्रशासनमा रहेका व्यक्तिहरूको जुन आलटाल गर्ने शैलीले गर्दाखेरि कार्तिक 7 भित्रै हुन्छ त यो भन्ने कुरामा तपाईँको विश्वास कति पर्सेन्ट छ?
हजुर। अहिलेसम्मको प्रक्रिया अस्ति मेरो लास्ट विक पनि सञ्चार सचिवज्यूसँग एउटा अथवा त्यहाँका उपसचिवहरू अनि सम्पूर्ण बोर्डको प्रसारण विभागको डिजे साहबहरू सबैजना बसेर एउटा छलफल भएको थियो। त्यही छलफलपछि नै अहिले यो यतिको चाहिँ अलिकति अहिले चहल पहल बढेको हो, तातिएको हो, बजार तातिएको हो, सरकार तातेको हो।
तातेको।
अनि त्यसमा चाहिँ अब अहिलेको मेरो हेराइमा चाहिँ मैले मेरो बुझाइमा चाहिँ सरकारको जुन एउटा विभाग र हामीलाई चाहिँ उपकरण, हामीलाई मात्रै नभनौँ अन्य अन्य विदेशी च्यानलहरूलाई पनि नेपालमा काम गर्नको लागि सहज वातावरण बनाइदिनुपर्छ। म चाहिँ यति विश्वास छु कि 90% अहिलेको अवस्था नि म अहिलेको आजको दिनमा 90% तयारी छु। तर सरकारले उपकरण ल्याऊ, भोलि ल्याएर चाहिँ मलाई 10 दिन अगाडि तिमीले लागू गर्ने, ल तिमीले उपकरण ल्याऊ भनेर मलाई निवेदन गर्यो भने म सरकारले सोचेको समयमा दिन सक्दिनँ। फेरि के छ, हामीलाई डाउनलिङ्किङ नवीकरण गर्दा के भनिएको छ भने कार्तिक 7 गते तपाईँले चाहिँ च्यानल प्रसारण गर्न सक्नुभयो भने 8 गते तपाईँको लाइसेन्स खारिज हुन्छ भन्नुभएको छ। भन्दाखेरि हामीलाई सेकेन्डमा कारवाही गरिन्छ, सेकेन्डमा कारवाही गरिन्छ, तर सम्बन्धित निकायको तर्फबाट गरिएको ढिलाइबाट भएको क्षतिलाई कसले मापन गर्ने, कसले जरिवाना दण्ड सजाय गराउने, त्यो पनि एउटा बहसको विषय भयो के।
चेपुवामा पर्ने काम पनि गर्ने।
त्यो पनि बुझिदिनु पर्यो सरकारले। हामीलाई गर मात्रै भनेर भएन, गर्नको लागि आवश्यक अलिकति बाटो पनि खोलिदिनु पर्यो। सँगै सँगै डरै डरमा भएन। यो त भर्खर यो त एउटा राष्ट्रिय योजना हो। हामीले राष्ट्रको यत्रो विज्ञापन जगतलाई चाहिँ हामीले समेटेर लाने एउटा योजना बनाउँदैछौँ भनेदेखि त यो त सरकार खुल्ला भएर उदार भएर चाहिँ कार्यान्वयन गराइदिनु पर्यो हामीलाई।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु। यहाँले क्लिन फिडको विषयमा धेरै जानकारी दिनुभएको छ, हाम्रो दर्शकहरूले धेरै कुरा बुझ्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। एउटा यो मलाई बोल्ने मौका र यसको बारेमा अलिकति सबैको सामु चाहिँ मलाई एउटा प्रस्तुत गर्ने एउटा मौका दिलाइदिनु भएकोमा सम्पूर्ण AP1 टिमसहित तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ क्लिन फिडको विषयमा। संसदको विकास समितिले कार्तिक 7 भित्रै, विशेषतः यो राजपत्रमा प्रकाशित भएको डेटभित्रै क्लिनफिड लागू गरिसक्नुपर्छ भनेको छ। अब हेर्न बाँकी छ यसभित्रका नियम कानुन प्रविधि सरकारले एक महिनाभित्र कसरी बनाउँछ, कसरी सहज गर्छ, किनकि विदेशको च्यानल ल्याएर नेपालमा डिस्ट्रिब्युसन गर्ने कम्पनी डिएसएन त यसको लागि तम तयार छ। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै एपी टक टाइमबाट हामी बिदा हुन्छौँ। नमस्कार।